नेपाल प्रहरीको प्रस्तावमा अन्तर्राष्ट्रिय प्रहरीको खोजीमा रहेका व्यक्तिहरूको सूचीमा सन्दिप लामिछाने एक्लो किन? अन्य मुलुकले कतिजना र को को नेपालीका विरुद्ध रेड कर्नर नोटिस जारी गराइसकेको छ? भिडियोको अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। आजसम्मको अभ्यास अनुसार इन्टरपोलले रातो, निलो, हरियो, पहेँलो, कालो, सुन्तला, बैजनी र संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको सूचना अनुसारको गरी जम्मा 8 प्रकारका नोटिसहरू जारी गर्दै आइरहेको छ। यसमध्ये व्यक्तिगत जीवनका लागि रेड कर्नर नोटिस सबैभन्दा कठोर मानिन्छ। इन्टरपोलले रेड कर्नर नोटिस जारी गर्न अस्वीकार गर्ने 5 कारणहरू के के हुन्? भिडियोको अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। आजसम्म नेपाल प्रहरीले दुईवटा रणनीति अन्तर्गत मध्यमार्गी कार्यनीति अवलम्बन गरेको थियो। एकातिर सन्दिप लामिछानेलाई स्वदेश झिकाई पक्राउ गर्न कठोर योजना सार्वजनिक गरिरहेको छ भने अर्कोतिर उनलाई नेपाल फर्किन सहजता पनि प्रदान गर्दै आइरहेको छ। तर लामो प्रतीक्षापछि समेत सन्दिप लामिछाने नेपाल आउने छनक नदेखिएपछि आजबाट प्रहरीले विगतमा भन्दा कडा कारबाही सुरु गरेको बताएको छ। तर पनि प्रहरीका चुनौतीहरू के के छन् अनि सन्दिप लामिछानेको अवसर के छ र चुनौती पनि, इन्टरपोलको धारणा के छ, कानुनको व्यवस्थाहरू के के छन्, सन्दिप लामिछानेलाई अन्तर्राष्ट्रिय प्रहरीको गिरफ्तारीपछि कहिले नेपाल ल्याइँदैछ अनि सन्दिप लामिछाने राष्ट्रिय क्रिकेट टोलीको कप्तानमा पुनः कहिले पदबहाली गर्नेछन्, कानुन र प्रक्रिया सम्बन्धी कालो किताब रिसर्च टिभीको विशेष रिपोर्ट पछिल्लो भागको बाँकी अंश र आजको ताजा अपडेट लिएर प्रस्तुत भएका छौँ। भिडियोको अन्त्यसम्म हेरी लाइक, सेयर र सब्सक्राइब गरी साथ दिनुहोला। सन्दिप लामिछानेले पीडित युवतीसँग गोप्य सम्पर्क गरी लेनदेनको कुराकानी भएको हुन सक्ने अनुमान गरिए पनि जाहेरी दरखास्त गराउने किशोरी प्रहरीकै संरक्षणमा रहेकाले त्यस्तो सम्भावना नरहेको प्रहरी स्रोतको दाबी छ। के सम्भव छ त? प्रहरी के भन्छ? आजको भिडियोमा यी र यस्तै विषयको खोज तलास गरिएको छ र इन्टरपोलको स्थापना, उद्देश्य र पृष्ठभूमि सहित कानुनका मुख्य मुद्दाहरू समेत चर्चा गरिएको छ। हामीले तयार पार्ने भिडियोहरू घटनाको सामान्य जानकारी मात्र नभएर हरेक युवाहरूका लागि जीवनमा बुझ्नै पर्ने अति महत्त्वपूर्ण जानकारी समेत समेट्दै आएका छौँ। हाम्रा भिडियोहरूले हरेक व्यक्तिलाई नयाँ ज्ञान दिन सकोस् भन्ने हाम्रो उद्देश्य रहने गरेको छ। यसकारण सन्दिप लामिछाने विरुद्धको डिफ्युजन नोटिस भनेको के हो, यस विषयमा समेत अति महत्त्वपूर्ण जानकारी प्रस्तुत गरेका छौँ। भिडियोको अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। इन्टरपोलको सहयोगमा जुनसुकै देशमा रहेका भए पनि सन्दिप लामिछानेलाई स्वदेश झिकाउने प्रहरीको प्रयास कहिले पूरा हुनेछ कि असम्भव छ? यो कार्यक्रम बनाउँदासम्मको अनुसन्धान प्रगति विवरण कस्तो छ? सन्दिप लामिछाने लामो समयसम्म नेपाल नआएर विदेशमै लुकेर बस्न सम्भव भएको खण्डमा इन्टरपोलबाट नेपाल ल्याउन सक्ने अवस्था भने त्यति सहज देखिँदैन। लामो कानुनी प्रक्रिया पुर्याएर ल्याउनु पर्ने भएकाले सन्दिप लामिछानेलाई तत्कालै नेपाल झिकाउन असहज देखिएको प्रहरी अधिकारीहरूको बुझाइ छ। यति नै समय लाग्छ भनेर भन्न सक्ने स्थिति पनि देखिँदैन। त्यसो भए सन्दिप लामिछाने विरुद्धको उजुर अब ढिसमिस हुने सम्भावना बढेकै हो त? अबको पाटो कस्तो रहनेछ? के नेपाल इन्टरपोलको सदस्य मुलुक हो? यदि हो भने कहिलेबाट भएको हो? ज्ञात रहोस्, सदस्य मुलुक नभएमा इन्टरपोलले सहयोग गर्ने छैन। यस्ता विषयमा आफ्ना सदस्य राष्ट्रका प्रहरीहरूले यदि इन्टरपोलको कानुन विपरीत कसैलाई पक्राउ गर्नका लागि प्रस्ताव गरेमा उक्त प्रस्ताव सिधै खारेज हुनेछ। रेड कर्नर नोटिस जारी गराउन प्रहरीले अब के गर्नुपर्छ त अनि यो कति सम्भव र सहज छ, सरसर्ती हेरौँ। इन्टरपोलले सामान्यतया जघन्य अपराधीहरू विरुद्ध मात्र रेड कर्नर नोटिस जारी गर्न अनुमति दिने गरेको छ। प्रहरी अधिकारीहरूका अनुसार इन्टरपोलले संगठित अपराध, लागु औषधको अन्तर्राष्ट्रिय गतिविधि, अन्तर्राष्ट्रिय आपराधिक संगठन, आतंकवाद, हतियार लगायतका अपराधमा संलग्न व्यक्तिहरूलाई पक्राउ गर्नका लागि मात्र रेड कर्नर नोटिस जारी गर्ने गरेको प्रहरीको भनाइ छ। प्रहरीले सन्दिप लामिछानेलाई रेड कर्नर नोटिसमा नाम राखेर पक्राउ गर्नुभन्दा पहिले डिफ्युजन नोटिस जारी गर्नुपर्दछ, त्यसपछि मात्र रेड कर्नर नोटिस जारी हुन्छ। सबैभन्दा पहिले डिफ्युजन नोटिस भनेको के हो, इन्टरपोलको कानुनी व्यवस्था पनि स्मरण गर्नुपर्ने हुन्छ।
रेड कर्नर नोटिस जारी गर्न सकिने ठानिएको घटनाका दोषी व्यक्ति फरार रहेको खण्डमा सम्बन्धित देशको प्रहरीले डिफ्युजन नोटिस जारी गर्दछ। सन्दिप लामिछानेको केसमा भन्नुपर्दा नेपाल प्रहरीले सन्दिप लामिछानेलाई मोस्ट वान्टेडका रूपमा अन्तर्राष्ट्रिय सूचना जारी गर्नुलाई नै डिफ्युजन नोटिस भनिन्छ। यस नोटिसमा सन्दिप लामिछानेको हुलिया व्याख्या सहितको फोटो संलग्न गरिएको हुन्छ। त्यसैगरी सन्दिप लामिछानेको फिङ्गर प्रिन्टको नमुना समेत संलग्न गरिएको हुन्छ। पासपोर्ट नम्बर, अदालतबाट भएको फैसला र आदेशको बेहोरा सहित नेपाल प्रहरीको अनुसन्धान प्रगतिको विवरण समेत समेटिएको हुन्छ। नेपालको कुन कानुनको कुन दफा विपरीतको अपराध गरेको हो भनेर सम्भव भएसम्म अधिक सूचना दिनुपर्ने हुन्छ। अनि अन्तर्राष्ट्रिय सन्धि तथा महासन्धिको के बरखिलाफ काम गरेको हो त्यस सम्बन्धमा पनि जानकारी गराउनु पर्ने हुन्छ। नेपाल प्रहरीले नै गर्ने यो कामको रेकर्ड भने इन्टरपोलको डाटाबेसमा रहने गर्दछ। यसपछि रेड कर्नर नोटिस जारी गर्नका लागि नेपाल प्रहरीले गरेको अनुरोधलाई इन्टरपोल हेड अफिसले मनासिब देखेमा मात्र जारी गर्दछ। रेड कर्नर नोटिस जारी गर्दा यथेष्ट प्रमाणहरू इन्टरपोललाई प्रस्तुत गर्नुपर्ने हुन्छ। अर्थात् सन्दिप लामिछानेले कसुर गरेको हो भनेर इन्टरपोलको केन्द्रीय कार्यालयलाई यथेष्ट र विश्वासिलो प्रमाण दिनुपर्ने हुन्छ। इन्टरपोल हेड क्वार्टरले अस्वीकार गरेमा सन्दिप लामिछाने विरुद्धको रेड कर्नर नोटिस जारी गर्न असम्भव हुन्छ, स्वीकारेमा मात्र सम्भव हुन्छ। यदि रेड कर्नर नोटिस जारी भएमा सन्दिप लामिछानेलाई जुनसुकै देशबाट गिरफ्तार गरी नेपाल झिकाएर नाबालिका करणी विरुद्धको अपराधमा अनुसन्धान गर्ने कार्य फेरि पनि अगाडि बढ्नेछ। त्यति मात्र होइन, सन्दिप लामिछानेका विरुद्ध रेड कर्नर नोटिस जारी गर्नका लागि उनी फरार भएको हुनुपर्दछ। राष्ट्रिय क्रिकेट टोलीको नेतृत्व गरेर T20 cricket खेल्न केन्या गएका सन्दिप लामिछानेलाई भागेको भनेर प्रमाणित गर्ने आधार पुग्छ कि पुग्दैन? उनले कुनै मनासिब असमर्थता देखाएर अझै विदेशको कुनै राष्ट्रमा बस्न आवश्यक रहेको दाबी गरे भने इन्टरपोलले नेपाल प्रहरीको प्रस्तावलाई अस्वीकार समेत गर्न सक्ने बताइएको छ। तर सन्दिप लामिछानेको दाबीलाई इन्टरपोलले भने विश्वास गर्नुपर्ने हुन्छ। अहिलेसम्मको स्थिति हेर्दा अहिले प्रहरीले काठमाडौँ जिल्ला अदालतको अनुमतिमा पक्राउ पुर्जी जारी गरेर अनुसन्धान थालनी गरेको छ। उनी दोषी हुन् या होइनन् अदालतले पुष्टि भने गरिसकेको छैन। यसरी इन्टरपोल मार्फत नोटिस जारी गरेर ल्याउन लामो समय लाग्ने देखिन्छ। यसकारण पनि सन्दिप लामिछाने विरुद्ध रेड कर्नर नोटिस जारी गराई विश्वको जुनसुकै देशबाट गिरफ्तार गरी नेपाल ल्याउने प्रहरीको प्रयास तत्कालै सफल हुने देखिँदैन। अर्कोतिर सन्दिप लामिछाने आफै आउँछु पनि भनिरहेका छन्, तर उनी नेपाल भने अझै आएका छैनन् र सम्पर्कमा पनि छैनन्। यसकारण उनी तल पर्न सक्ने सम्भावना पनि उत्ति नै देखिन्छ। अर्कोतिर उनी अन्तर्राष्ट्रिय खेलाडी भएकाले पनि यसै पनि प्रसिद्ध छन्। त्यसकारण सजिलै जुनसुकै देशमा लुकेर बस्न सक्ने सन्दिप लामिछानेका लागि अवसर त्यति सहज देखिँदैन। तर नेपाल आउनलाई जति ढिलो गर्यो उति नै सन्दिप लामिछाने अझ अप्ठ्यारोमा पर्न सक्ने कानुनका जानकारहरू बताउँछन्। त्यसैगरी यो मुद्दाको किनारा नलागेसम्म सन्दिपले कुनै पनि खेल खेल्न पाउने छैनन् भने निर्दोष प्रमाणित नभएसम्म राष्ट्रिय क्रिकेट टोलीको नेतृत्वमा पुनर्बहाली समेत हुन सक्ने छैनन्। अब चर्चा गरौँ रेड कर्नर नोटिस जारी भएका नेपाली नागरिकको बारेमा। यो कार्यक्रम बनाउँदासम्म नेपाल बाहेकका अन्य देशहरूको अनुरोधमा इन्टरपोलद्वारा रेड कर्नर नोटिस जारी गरी खोजीको सूचीमा राखिएका नेपाली नागरिकहरूको संख्या 16 रहेको छ भने नेपालको प्रस्तावमा रेड कर्नर नोटिस जारी भएर पक्राउ नपरेका र खोजीको सूचीमा रहेका व्यक्तिहरूको संख्या 0 छ, अर्थात् 0 छ। यसकारण सन्दिप लामिछाने स्वदेश फर्कन ढिलाइ गरेर उनी विरुद्ध रेड कर्नर नोटिस जारी भयो भने उनी नेपालद्वारा रेड कर्नर नोटिस जारी गरी पक्राउको सूचीमा राखिएका र खोजीको सूचीमा रहेका एक्ला नेपाली हुनेछन्। अर्थात् नेपालले खोजी गरिरहेको नेपालीको रूपमा सन्दिप लामिछाने एक्ला व्यक्ति हुनेछन्। अब चर्चा गरौँ इन्टरपोल के हो, नेपालले इन्टरपोलको सदस्यता कहिले लियो अनि अहिले कति राष्ट्र इन्टरपोलको सदस्य छन्। इतिहास र अन्य वास्तविकता सहित सामान्य पृष्ठभूमि बुझ्न अत्यन्तै जरुरी हुन्छ।
The International Criminal Police Commission ICPC को भियनामा भएको दोस्रो कंग्रेसले सन् 1923मा इन्टरपोलको अवधारणा सुरु गरेको हो। त्यसबेला 20 राष्ट्रका प्रहरी प्रमुखहरू यस संस्थाको सदस्य रहने व्यवस्था थियो। अमेरिका, अस्ट्रेलिया, जापान, इटाली सहित 20 राष्ट्रका प्रहरीहरूले सदस्यता लिएका थिए। अहिले जस्तो देश मात्र सदस्य हुने व्यवस्था त्यसबेला थिएन। INTERPOL इन्टरपोलको पुरा नाम the International Criminal Police Organization हो। सन् 1956 जुन 13 मा भियना महासन्धिले इन्टरपोलको कानुन पास गरी विश्वका 58 सदस्य राष्ट्रहरूबीच एकैपटक लागू भएको थियो। सोही मुताबिक आफ्ना सदस्य मुलुकहरूको प्रहरीको अनुरोधका आधारमा अपराधीहरूको खोजी कार्य हुँदै आइरहेको छ। सन् 1967मा 100 राष्ट्र इन्टरपोलको सदस्य थिए। सन् 1989मा आइपुग्दा 150 र अहिले 195 राष्ट्रले इन्टरपोलको सदस्यता लिइसकेका छन्। नेपालले पनि सन् 1967 सेप्टेम्बर 27 अर्थात् विक्रम सम्वत 2024 साल असोज 11 गते इन्टरपोलको सदस्यता लिएको हो। तर यी 5 प्रकारका कसुरका विरुद्ध कुनै मुलुकले रेड कर्नर नोटिस जारी गर्न अनुरोध गरेमा इन्टरपोलले सिधै खारेज गरिदिन्छ। इन्टरपोलले रेड कर्नर नोटिस जारी नगर्ने 5 विषयहरू के के हुन् त? 1 नम्बर, राजनैतिक मुद्दामा कसैलाई दोष देखाएर रेड कर्नर नोटिस जारी गर्न अनुरोध भएमा इन्टरपोलले अस्वीकार गर्नेछ। 2 नम्बर, सैन्य मुद्दाका दोषीलाई समेत रेड कर्नर नोटिस जारी नगरिने इन्टरपोलको कानुनमा उल्लेख छ। 3 नम्बर, धार्मिक, 4 नम्बर जातीय र 5 नम्बर शरणार्थी सम्बन्धी मुद्दाका दोषीका विरुद्ध समेत रेड कर्नर नोटिस जारी नगर्ने इन्टरपोलको कानुनमा उल्लेख छ। हाम्रा पछिल्ला अपडेटहरू हेर्नका लागि हामीसँगै रहनुहोला। यस च्यानललाई सब्स्क्राइब गरी यो भिडियोलाई लाइक र सेयर गर्न पनि हार्दिक अनुरोध गर्दै आजलाई बिदा चाहन्छौँ। यहाँहरू सबैको जय होस्।